यमनमा शरणार्थी सवार डुंगा दुर्घटना हुँदा 49 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठनले दिएको जानकारी अनुसार हर्न अफ अफ्रिकाबाट यमन जाँदै गरेको डुंगा दुर्घटना हुँदा कम्तीमा 140 जना बेपत्ता भएका छन्। संगठनका अनुसार मंगलबार भएको उक्त डुंगा दुर्घटनामा परी मृत्यु हुनेमा 6 बालबालिका र 31 जना महिला रहेका छन्। डुंगामा 206 जना सवार थिए, जसमध्ये 71 जनाको जीवितै उद्धार गरिएको छ। तीमध्ये 8 जनालाई अस्पतालमा उपचारका लागि भर्ना गरिएको पनि बताइएको छ। समाचार संस्था अल जजीराका अनुसार हर्न अफ अफ्रिका र पूर्वी अफ्रिकाबाट आएका शरणार्थीहरू यमन हुँदै साउदी अरब र अन्य देशमा जाने गर्छन्। यसअघि गत अप्रेलमा पनि शरणार्थी सवार डुंगा दुर्घटना हुँदा 62 जनाको मृत्यु भएको थियो। चीनको मानव संशोधन तथा सामाजिक सुरक्षा मन्त्रालयले स्नातक तह सकेका विद्यार्थीलाई लक्षित गरी 1 करोड़ भन्दा बढी रोजगारी उपलब्ध गराउने उद्देश्यले 100 दिने भर्ती अभियान सुरु गरेको छ। अभियानको पहिलो हप्तामा 4वटा अनलाइन रोजगार मेलाहरू हुनेछन्। यसमा लगभग 26,000 रोजगारदाताले इन्टरनेट, स्वास्थ्य सेवा, वित्त, ऊर्जा र उत्पादन क्षेत्रमा 2,59,000 रोजगारीको अवसर प्रदान गर्ने चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। यस वर्ष चीनमा 1 करोड़ 17 लाख भन्दा धेरै विद्यार्थीहरूले स्नातक गर्न लागेका सन् 2024 को सरकारी कार्य प्रतिवेदनमा उल्लेख छ। युवा लक्षित रोजगारी प्रवर्धन गर्न र उनीहरूलाई जागिर सुरक्षित गर्न वा व्यवसाय सुरु गर्न मद्दत गर्न अझ राम्रो मार्गदर्शन र सेवाहरू प्रदान गर्न आवश्यक रहेको प्रतिवेदनले औल्याएको छ। बेलायतको बेरोजगारी दर बढेको छ। आज प्रकाशित आधिकारिक तथ्याङ्क अनुसार बेलायतको बेरोजगारी दर अप्रेलको अन्त्यसम्म 3 महिनामा बढेर 4.4% पुगेको छ। यसअघि बेरोजगारी दर मार्चको अन्त्यसम्मका 3 महिनामा 4.3% रहेको राष्ट्रिय तथ्याङ्क कार्यालय ONS ले जनाएको छ। चालु महिनाको तथ्याङ्कले श्रम बजार विचलित हुन सक्ने संकेतहरू देखिएको ONS ले जनाएको छ। रोजगारीमा तीव्र गिरावट र बेरोजगारी दर बढ्दै जाँदा तलब वृद्धि पनि घट्न सक्ने AFP ले जनाएको छ। बेलायतको केन्द्रीय ब्याङ्कले गएको महिना मुख्य ब्याजदर 16 वर्षको उच्च 5.52% पुर्याएपछि बेरोजगारी दरसँगै मूल्य वृद्धि समेत बढ्न थालेको छ। युक्रेनसँगको युद्धमा रुसी सेनामा भर्ना भएका दुई भारतीय नागरिकको मृत्यु भएको छ। भारतीय विदेश मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गर्दै सो जानकारी दिएको हो। विदेश मन्त्रालय र मस्कोमा रहेको भारतीय दूतावासले रुसी सेनामा सेवा गरिरहेका सबै भारतीय नागरिकहरूको चाँडो रिहाई र फिर्ताको मुद्दालाई नयाँ दिल्लीस्थित रुसी राजदूत र मस्कोमा रुसी अधिकारीहरूसँग जोरदार रूपमा उठाएको बताएको छ। भारतले रुसलाई कुनै पनि प्रकारको भारतीय नागरिकको भर्तीमा पूर्ण रूपमा प्रतिबन्ध लगाउन माग गरेको छ। यससँगै मन्त्रालयले सबै भारतीयहरूलाई रुसमा रोजगारीका लागि थप सावधानी अपनाउन अपील गरेको छ। यस वर्षको मार्चमा केही एजेन्टहरूले धेरै भारतीयहरूलाई रसियामा जागिरको बहानामा रुसी सेनामा भर्ती गरेको खुलासा भएको थियो। अब यी मानिसहरूलाई युक्रेनसँग रुसको चलिरहेको युद्धमा सैनिकको रूपमा लड्न पठाइँदैछ। तीमध्ये धेरै भारतीयहरूले भिडियोहरू सार्वजनिक गरेका थिए र भारत सरकारसँग सहयोगको अपील गरेका थिए। चीनले भारतको लोकसभाको नतिजा आएको 8 दिनपछि प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिएको छ। चीनको सरकारी मिडिया सिन्हुवाका अनुसार भारतमा लोकसभा चुनावको नतिजा आएको 8 दिनपछि प्रधानमन्त्री ली खछ्याङले प्रधानमन्त्री मोदीलाई बधाई दिएका हुन्। चीन भारत सम्बन्धको बलियो र स्थिर विकास देशहरूको हितका लागि मात्र होइन, यसले सम्पूर्ण क्षेत्र र विश्वमा स्थायित्व ल्याउन पनि काम गर्दछ, ली खछ्याङले थप भने। दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई सही दिशामा लैजान भारतसँग काम गर्न चीन तयार छ। यो दुवै देशका नागरिकका लागि पनि सही निर्णय हुनेछ। यसअघि चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले पनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई तेस्रो कार्यकालका लागि बधाई दिएका थिए।